नमस्कार साथीहरू, आज हामी महिनावारी सार्नलाई प्रयोग गरिने चक्कीको विषयमा छलफल गर्न गइरहेका छौँ। यदि तपाईँको घरमा पूजा छ, व्रत अथवा घुम्न जाँदै हुनुहुन्छ अथवा विभिन्न कारणले तपाईँले महिनावारी सार्न चाहिरहनु भएको छ र महिनावारी सार्ने चक्की खाँदै हुनुहुन्छ भने कसरी प्रयोग गर्ने र कस्तो अवस्थामा प्रयोग गर्नु मिल्दैन र चाहिँ कस्तो कस्तो अवस्था आयो खाँदा खाँदै भने कसरी छोड्ने र यसका साइड इफेक्टहरू के के हुन्छन् लगायतका विभिन्न विषयमा आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। महिनावारी सार्नको लागि नर्थइस्टेरियन 5 mg को औषधि प्रयोग गरिन्छ। अहिले नेपाली बजारमा धेरैवटा औषधि कम्पनीले यो चक्कीलाई चाहिँ उपलब्ध गराएका छन्। बढी मात्रामा प्रचलनमा आएको औषधि र सजिलै बजारमा उपलब्ध हुने भनेको फेमिटोन र प्रिमोल्टेन एन। यी दुई खालका चक्कीहरू चाहिँ नेपाली औषधि पसलहरूमा सजिलै किन्न पाउनुहुन्छ। र यो औषधि चाहिँ प्रयोग गर्ने तरिकाको विषयमा कुराकानी गरौँ। पहिला यो औषधि प्रयोग गर्दा महिनावारी तथा पिरियड हुने दिनभन्दा 3 दिन अगाडिबाट खान सुरु गर्नुपर्दछ। यदि चाहिँ महिनावारी हुने तपाईँको डेट फिक्स छ, जस्तो 25 गते डेट तपाईँको महिनावारी हो भने चाहिँ तपाईँले 23 गतेबाट सुरु गर्नुपर्ने हुन्छ। र यो औषधि खाँदाखेरि चाहिँ 8 घन्टाको फरकमा दिनको 3 पटक प्रयोग गरिन्छ र 8-8 घन्टाको फरकमा हरेक दिन बिहान दिउँसो बेलुका गरी 3 पटक प्रयोग गरिन्छ। अहिले पुरानो प्र्याक्टिस अनुसार कुनै कुनै औषधि पसलले दिनको एकचोटि खानुपर्छ भनेर दिनको एकचोटि प्रयोग गरेको पनि पाइन्छ। यो दिनमा एकचोटि खाँदा त्यति इफेक्टिभ हुँदैन र इफेक्टिभ तरिकाले खानको लागि बिहान दिउँसो बेलुका गरी 3 पटकसम्म खानुपर्छ र 3 दिन अगाडिबाट खान सुरु गर्नुपर्छ। औषधि खाँदा खाली पेट अथवा खाना खाइसकेपछि दुवै समयमा प्रयोग गर्न सकिन्छ। अब यो चक्की कस कसले प्रयोग गर्नु हुँदैन, यो औषधि प्रयोगै गर्न नमिल्ने अवस्थाहरू छन्। ती अवस्था भनेको गर्भवती भएको शङ्का लागेमा यो औषधि खानु हुँदैन। जस्तो अघिल्लो महिनावारी भयो र त्यसपछिको महिनावारी तपाईँले रोक्न चाहिरहनु भएको छ र बिचको समयमा यसै असुरक्षित यौन सम्पर्क भएको छ र तपाईँको गर्भवती हुने सम्भावना छ भने पनि त्यो समयमा यदि शङ्का छ भने त्यो समयमा पनि यो औषधि प्रयोग गर्न मिल्दैन। यदि दुध चुसाइरहने आमाहरू हुनुहुन्छ भने पनि यो चक्कीलाई प्रयोग गर्न मिल्दैन। त्यस्तै गरी मुटु सम्बन्धी समस्याहरू जस्तो हार्ट एट्याक भएको, मुटुको भल्भहरू बन्द हुने, रक्तनलीहरू थुनिने समस्याहरू र रगत असामान्य तरिकाले जम्ने एउटा ब्लड क्लोटिङ समस्या भनिन्छ। ब्लड क्लोटिङ समस्या तपाईँको यदि छ, रगत असामान्य तरिकाले जम्ने समस्या छ भने पनि त्यो समयमा पनि त्यस्तो समस्या भएका मान्छेले पनि यो औषधि खानु मिल्दैन। र अर्को भनेको कलेजोमा समस्या भएमा, जस्तै सामान्य रूपमा भनेको हामीलाई यदि कसैलाई जन्डिस छ भने पनि यो चक्की खानु मिलेन र कलेजो सम्बन्धी जस्तो लिभर क्यान्सर भएको, कलेजोको क्यान्सर भएको मान्छेहरूले पनि यो चक्की खान चाहिँ मिल्दैन। र अरू भनेको केही अवस्था छन्, ती अवस्थाका व्यक्तिहरूले चाहिँ खान चाहिँ मिल्छ, खान नमिल्ने भन्ने चाहिँ होइन, खान चाहिँ मिल्छ, तर यदि त्यो चाहिँ उच्च सतर्कता अपनाएर मात्रै खानुपर्ने हुन्छ। त्यो औषधि खाँदै जाँदाखेरि कुनै नकारात्मक लक्षणहरू, चिन्हहरू देखिन सक्ने सम्भावना बढी हुन्छ। ती अति सावधानीका साथ खानुपर्ने व्यक्तिहरू भनेको जस्तो इपिलेप्सीको औषधि खाइराख्नु भएको मान्छे छ भने पनि खानु भएन। इपिलेप्सी भनेको छारे रोग। अर्को चाहिँ दम, अर्को चाहिँ माइग्रेन भनेको एकदम कडा खालको टाउको दुखाइको समस्या छ भने पनि खानु भएन। र हार्ट फेलियर भनेको यदि तपाईँको चाहिँ हार्ट फेलियर भनेर डक्टरले डायग्नोसिस गरेर त्यसको ट्रिटमेन्टमा अथवा त्यसको औषधिहरू खाइराख्नु भएको छ भने पनि हार्ट फेलियर भएको मान्छेहरूले पनि खानु हुँदैन। अर्को चाहिँ उच्च रक्तचाप भएको मान्छेले पनि खानु हुँदैन। अब उच्च रक्तचाप भन्ने बित्तिकै पहिला चाहिँ 160 माथि र एक तल चाहिँ 100 भन्दा माथि गइसकेपछि त्यसलाई चाहिँ उच्च रक्तचाप मानिन्थ्यो, तर अहिले चाहिँ माथि 140 र तल 100 क्रस गऱ्यो भने पनि त्यसलाई उच्च रक्तचाप मानिन्छ। यदि तपाईँको प्रेसर 140 का मुनि 100 भन्दा बढी छ भने पनि एकदम सावधानी अपनाउनु होला। अर्को भनेको गलस्टोन भनेको यदि पित्त थैलीमा स्टोन छ भने पनि तपाईँले यो औषधि खाँदा बहुत सावधानी अपनाउनु पर्ने हुन्छ। र अर्को चाहिँ पहिला तपाईँ यदि चाहिँ तपाईँको हिस्ट्री चाहिँ डिप्रेसन, पहिला तपाईँलाई कुनै समयमा डिप्रेसन भएको थियो भने पनि, डिप्रेसनको ट्रिटमेन्ट गर्नुभएको थियो भने पनि त्यस्तो मान्छेहरूले पनि औषधि खाँदा बहुत सावधानी अपनाउनु पर्ने हुन्छ। र अर्को रह्यो साइड इफेक्ट। यसका साइड इफेक्टहरू के के हुन्छन्? धेरैजनाले चाहिँ साइड इफेक्टको धेरै चिन्ता लिएको पाइन्छ। यसले चाहिँ यसका साइड इफेक्ट भनेको टाउको दुख्ने छ, सामान्य खालको टाउको दुख्ने हुनसक्छ। अर्को चाहिँ स्तन अप्ठ्यारो भए जस्तो हुने र छुँदाखेरि एकदम धेरै नै दुख्ने खालको भएको हुन्छ। अर्को चाहिँ छालामा मसिनो खालका दाग बिबिराहरू आउने, छाला चिलाउने समस्या हुनसक्छ। डन्डीफोरहरू आउन सक्ने हुन्छ। यदि पहिलेदेखि डन्डीफोर आइरहेको छ भने अलि बढी मात्रामा डन्डीफोर आउने हुन्छ। र यदि तपाईँको फेसमा डन्डीफोर छैन भने पनि डन्डीफोर आउन सक्छ यो औषधि खाइसकेपछि। अर्को चाहिँ निन्द्रामा चाहिँ अलिकति समस्या हुन्छ, सुत्नलाई अलिकति गाह्रो हुने, टाइममा निन्द्रा नलाग्ने, पनि हुनसक्छ। अर्को चाहिँ डिप्रेसन हुनसक्छ। अर्को चाहिँ ब्लड प्रेसर फेरि यसले अलिकति बढाउन पनि सक्छ यो औषधि प्रयोग गर्दै जाँदा। र अर्को चाहिँ तपाईँको तौल, शरीरको तौल बढ्दै जान सक्छ। अर्को चाहिँ हेयर लस भनेको कपाल झर्ने पनि हुनसक्छ। अब साइड इफेक्ट भनेको खास चाहिँ के हुन्छ भने यो औषधि सबै मान्छेले खाने बित्तिकै सबैलाई देखिन्छ भन्ने छैन। एउटा रिसर्च गर्दाखेरि हजारौँ मान्छेमा रिसर्च गरिन्छ र त्यो औषधि रिसर्च गर्दाखेरि हजारौँ मान्छेमा कुन कुन समस्याहरू देखिए त्यो सबै समस्यालाई चाहिँ साइड इफेक्टको रूपमा राखिएको हुन्छ। साइड इफेक्ट त्यति धेरै सिरियस कन्डिसन चाहिँ होइन। यस्ता औषधि अब सिरियस कन्डिसन भनेको चाहिँ मैले अब तल व्याख्या गर्दैछु। अब सिरियस कन्डिसन यो औषधि खाँदा खाँदै केही यस्ता कन्डिसनहरू आयो भने चाहिँ तपाईँले यो औषधि तुरुन्तै छोडेर चाहिँ तुरुन्तै खाना छोड्ने अनि त्यसपछि डक्टरलाई गएर भेट्नुपर्ने हुन्छ, चिकित्सकसँग सल्लाह गर्नुपर्ने हुन्छ। ती कन्डिसनहरू भनेको माइग्रेन, सेभियर माइग्रेन भनेको एकदमै कडा खालको टाउको दुख्न थाल्यो तपाईँलाई, धेरै कडा खालको टाउको दुख्न थाल्यो भने पनि यो औषधि खान छोड्नुपर्छ। अर्को चाहिँ खुट्टा सुन्निने र खुट्टा असाध्यै दुख्ने भयो भने पनि यो औषधि छोड्नुपर्छ। एउटा खुट्टा सुन्निन्छ अथवा दुख्ने हुन्छ यो औषधि खाँदाखेरि, कसै कसैलाई त्यो देखिन्छ। अर्को खोक्दा र सास फेर्दाखेरि दुखेमा, खोक्दाखेरि र सास फेर्दाखेरि छातीको भित्रपट्टि कतै यो चाहिँ लेफ्ट साइडमा बढी दुख्ने हुन्छ, लेफ्ट साइडमा छातीको लेफ्ट साइडमा र छातीभित्र तपाईँलाई दुखे जस्तो हुन्छ भने पनि यो औषधि खान चाहिँ तुरुन्तै छोड्नुपर्ने हुन्छ। अर्को चाहिँ खोक्दाखेरि खकारमा रगत देखियो भने पनि यो औषधि तुरुन्तै बन्द गर्नुपर्ने हुन्छ। र कुनै पनि शरीरको कुनै पनि भागमा चाहिँ छुँदा थाहा नपाउने, झमझमाए जस्तो हुने भयो भने पनि यो औषधि छोड्नुपर्ने हुन्छ। र अर्को चाहिँ आँखाले चाहिँ अलिकति मधुरो देख्न थाल्नुभयो, धमिलो देखिन थाल्यो र कानले पनि कम सुनिन थाल्यो भने र अर्को जन्डिस देखिएमा यो औषधि तुरुन्तै खान बन्द गरेर डक्टरलाई भेट्नुपर्ने हुन्छ। र यदि तपाईँ अन्य औषधि पनि, अन्य समस्याको औषधिहरू पनि खाँदै हुनुहुन्छ भने कस्तो कस्तो औषधिहरू खाइरहेको मान्छेले चाहिँ यो औषधि, यो चक्की सेवन गर्नु मिल्दैन भन्ने कुरा अब मैले यहाँ व्याख्या गर्न गइरहेको छु। जस्तो छारे रोगको औषधि खाइरहनु भएको छ इपिलेप्सीको भने पनि यो औषधि खान मिल्दैन तपाईँलाई। र यदि क्षयरोगको औषधि खाइरहनु भएको छ र पहिलो फेजको इन्टेन्सिभ फेज भनेको पहिलो 2 महिना तपाईँलाई दिने औषधिमा रिफाम्पिसिन भन्ने चक्की हुन्छ, अथवा तपाईँ क्षयरोगको औषधि खाँदै हुनुहुन्छ र तपाईँले खाएको औषधिमा रिफाम्पिसिन छ भने पनि यो औषधि खानु मिल्दैन। र अर्को चाहिँ तपाईँले अर्को चाहिँ गर्भवती हुनबाट बच्नलाई खाने पिल्स, रेगुलर पिल्स खानु भएको छ भने पनि त्यो चक्की खाइरहेको अवस्थामा पनि यो चक्की प्रयोग गर्नु मिल्दैन। यदि तपाईँले पिल्स खाइरहनु भएको छ भने त्यो समयमा पिल्स नखाइकन यो औषधिलाई प्रयोग गर्नुपर्ने हुन्छ। अन्त्यमा यदि यो भिडियो तपाईँलाई मन परेमा लाइक गरिदिनु होला र यस्तै अरू भिडियोहरू नछुटाइकन हेर्नको लागि, स्वास्थ्य सम्बन्धी जानकारी लिनको लागि हाम्रो च्यानललाई
सब्सक्राइब गर्नुहोला।